म हार्दिक स्वागत गर्छु। म जेल जान तयार छु। 1, 2, म माथि कानुनी कारवाही गर्छन् गरून्। 3, ती सम्पूर्ण युवाहरूलाई तत्काल रिहा गरेन र गौरा पर्वमा गएका, धार्मिक पर्वमा गएका केही केटाकेटीहरूले उत्तेजित भएर उनीहरूको भ्रष्ट चरित्रको विरोध गर्दाखेरि उनीहरूमाथि कारवाही हुन्छ भने त्यो सम्पूर्ण कारवाही अविलम्बे फिर्ता गरेन भने म आन्दोलन ल्याएर आउन सक्छु। यो राष्ट्रको लागि लाभदायक छैन। विश्व ब्याङ्कको करोडौँ अरबौँ रुपियाँ ल्याएर यी बिचमा केही खन्चुवा दलालहरूले यो कुकर्म साम्राज्यवादीहरूका लागि गरेको कुकर्म हो। त्यो कुकर्ममा सबभन्दा ठुलो कुकर्मीको नाम हो रवि लामिछाने भन्ने अमेरिकी एजेन्ट, र दोस्रो एजेन्ट हो यो अहिलेको यो रमेश लेखक भन्ने। यी एजेन्टहरूले चाहिँ यहाँ चाहिँ नेपाली जनताको विरुद्ध साम्राज्यवादीहरूको तर्फबाट जासुसी गर्ने काम गरिरहेका छन्। यो कुरा अदालतले पनि स्वीकार गरिसकेको छ। सारा बुद्धिजीवी कानुन व्यवसायीहरू हामी तपाईँले देख्नुभयो नि, रामेश्वर राउत, मातृदास लगायतका सारा चाहिँ ठुल्ठुला अधिवक्ताहरू चाहिँ नि सर्वोच्चमा लामबद्ध भएर चाहिँ नि यसलाई स्थगित गराएका छन्। कारण देखाउ आदेश जारी भएको छ र यो अहिले स्थगित गर्नुपर्छ भन्दा भन्दै पनि यहाँ जबरजस्ती चाहिँ हरेक ठाउँमा चाहिँ यो अराष्ट्रिय चाहिँ नि परिचयपत्र माग्ने काम भइरहेको छ। दलालहरू चाहिँ नि जताततै तल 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 ओडासम्म सक्रिय भएका छन्। यी कुकर्मी दलालहरूलाई अब नेपाली जनताले दण्डित गर्ने बेला आइसकेको छ। अब भुटानी शरणार्थी बनाएर आधालाई बेच्ने, बाँकीलाई सबलाई यहाँ पुलिस लगाएर थुन्ने। अरू त राष्ट्रको लागि काम गर्नेलाई आए के भए त राष्ट्रको काम गर्नुपर्छ र आफ्नो अपराध कबुल गर्नुपर्छ नि। देउबा र ओलीको चरित्र चाहिँ हसिना वाजेदको जस्तो देखियो र सुदूरपश्चिमाञ्चलका युवाहरूमाथि, मध्यपश्चिमाञ्चलका युवाहरूमाथि अहिले जुन प्रकारको घर घरै गएर पक्डिने, खोज्ने, उनीहरूको चाहिँ नि सिसिटिभीमा भएका फोटोहरूको आधारमा उनीहरूलाई तर्साउने,
सुतिरहेको ठाउँबाट समातेर लैजाने।
सुतिरहेको ठाउँबाट समात्ने, अनि विभिन्न प्रकारका इतर विचारका मान्छेहरूलाई चाहिँ गएर घरबाट लिएर जाने र यस्तो प्रकारको जुन क्रूर प्रकारको दमन, जुन फासिस्ट प्रकारको दमन, जुन नाजी प्रकारको दमन यहाँ सुरु गरिएको छ, यसको म भर्त्सना गर्छु। त भयानक हिंसा भयो नि त्यहाँ त। उनीहरूले ठाडठाडै हजारौँ मान्छेहरू, त्यो पनि गरिब मास्टरहरू, कतिपय विद्यार्थीहरू, कतिपयलाई मारे नि उनीहरूले। त्यो एकदमै अत्याचार गरेका हुन् क्या तिनीहरूले। र त्यो हिंसा पनि यस्तो क्रूर टाइपको हिंसा हो, त्यो क्रान्ति होइन, फासिस्ट टाइपको हिंसा हो। तिनीहरूले पैसा असुल्नका लागि, लुट्नका लागि र कुनै पनि चाहिँ अत्याचारी भ्रष्टाचारी शासकलाई उनीहरूले केही गरेनन्। विदेशी दलालहरू एकजनालाई पनि गरेनन्। उनीहरू स्वयं इन्डियनहरूका बिन्तीपत्र हालेर भारतीय विस्तारवादीहरूको चाहिँ फाइनेन्समा, विदेशी चाहिँ नि क्रिस्चियन जोसुवा टूको फाइनेन्समा आएर यहाँ धर्म एउटा चाहिँ नि तपाईँको धर्माचार्यहरूलाई मार्ने, यहाँ मास्टरहरूलाई मार्ने, गरिबलाई मारेर आतङ्क सिर्जना गर्ने त्यो आतङ्ककारी काम हो भन्ने कुरा अहिले प्रमाणित भएको छ। तिहार दसैँ आइसक्यो, तिहार आइसक्यो, अब जनताहरू चाहिँ नि कुनै किनमेल गर्न सक्ने अवस्था छैन र एकातिर जनतासँग आर्थिक रूपमा कुनै आम्दानी छैन, अर्कोतिर चाहिँ बजार अनियन्त्रित छ। त्यसैले गर्दाखेरि देशमा रडाको मचिरहेको छ र जनता बहुतै दयनीय हालतमा छन्। त्यो के गर्ने, अब बाध्य छौँ हामीहरू कि चाहिँ नि त्यत्तिकै चाहिँ नि एउटा अराजक किसिमको काम पनि गर्नु भएन र तर अझ अराजक किसिमको काम गर्नलाई जनतालाई बाध्य पारिएको छ। पचासौँ पत्रकारहरूलाई चाहिँ नि साइबर ब्युरोले खोजिरहेको छ, प्रेसलाई नियन्त्रण गर्न खोजिएको छ। नियन्त्रणबाट कुनै प्रकारको समस्या समाधान हुँदैन, त्यो प्रजातान्त्रिक बाटो होइन। प्रजातान्त्रिक बाटोबाट देशमा भएका सबै शक्तिहरूको बिचमा एउटा सहमति गरेर अगाडि बढ्ने किसिमको एउटा खुला वातावरण आइदिएको भए हुन्थ्यो। जो जान्छ त्यो संशोधनवादी गद्दारहरू जान्छन्, यिनीहरू फटाहरू हुन्, कम्युनिस्टहरू होइनन्। माओवादी त कम्युनिस्ट हुँदै होइन, नाम माओको बदनाम गरेको त्यो राओवादी पार्टी हो। एमाले भनेको पहिल्यै पतन भइसकेको पार्टी हो, यी कुनै कम्युनिस्ट पार्टी होइनन्। यो कुरा हामीले भनेका छैनौँ। जो जनयुद्धको जुन गर्ने माओवादी पार्टी बनाउने त मोहन वैद्य हो नि, मोहन वैद्यले नै प्रचण्डलाई गद्दार हो भनेको छ। अब उसैका साथीहरू चाहिँ नेतृविक्रमहरूले गद्दार भनेको छ, त्यो बास्तोलाले धर्मेन्द्र बास्तोलाले गद्दार भनेको छ भने त्यो चाहिँ के को प्रचण्ड चाहिँ कम्युनिस्ट हुन्छ? यो कुन चाहिँ साम्राज्यवादीहरूको इसारामा यी नेताहरूले गुलामी गरेर यसरी नेपाली जनतालाई दुःख दिने काम गरिरहेका छन्। यो हेर्दाखेरि घिनलाग्दो वातावरण छ। त्यसैले यी नेताहरूको विरुद्ध कुनै पनि बेला बङ्गलादेशमा जस्तो विद्रोह हुनसक्छ, श्रीलङ्काको जस्तो विद्रोह हुनसक्छ र यिनीहरू धपाइन सक्छन्।
वरिष्ठ पत्रकार, राजनीतिक विश्लेषक तथा धार्मिक अध्येता प्रेम कैदीज्यूलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
धन्यवाद पत्रकार साथीहरू सबैलाई।
आराम हुनुहुन्छ?
आराम छु।
केही दिन अगाडि टुँडिखेलमा देउडा पर्वको उपलक्ष्यमा देउडा नाच्नको लागि होइन त्यहाँ ओली र शेरबहादुर देउवाज्यू जानुभएको थियो होइन। त्यहाँ युवाहरूले देश छोडको नारा लगाएछन्, सुन्नुभयो नि होइन?
सुन्ने मैले।
यसलाई कसरी हेर्नु भएको छ?
होइन, अब गौरा पर्व भनेको एउटा सबै पार्टी, सबै दल, सबै प्रकारका विचारका मान्छेहरू जम्मा भएको र खास गरी सुदूर र मध्यपश्चिमका आम जनसमुदायले मान्ने पर्व हो त्यो। त्यो पर्वमा धेरै प्रकारका मान्छेहरू त्यहाँ गएका थिए र त्यहाँ खास गरी त्यो कार्यक्रममा जुन प्रकारको एउटा उत्साहजनक वातावरण थियो र त्यहाँ कसैको अब त्यहाँ युवाहरू पनि थिए, उनीहरू केही कुराले आक्रोशित थिए र अहिले बङ्गलादेश र श्रीलङ्कापछि यहाँ चाहिँ अलिकति चाहिँ मानसिक अवस्था पनि मान्छेहरूको अलि आन्दोलित भएको अवस्थामा त्यहाँ राजनीतिक दलका नेताहरूको विरोधमा कसैको समर्थनमा जे बोलिए पनि त्यसलाई एउटा प्रजातन्त्रको एउटा सुन्दर पक्षको रूपमा त्यसलाई ग्रहण गर्नुपर्नेमा त्यहाँ प्रहरी प्रशासन लगाएर दमन कार्य गर्न खोज्दाखेरि देउबा र ओलीको चरित्र चाहिँ हसिना वाजेदको जस्तो देखियो र सुदूरपश्चिमाञ्चलका युवाहरूमाथि, मध्यपश्चिमाञ्चलका युवाहरूमाथि अहिले जुन प्रकारको घर घरै गएर पक्डिने, खोज्ने, उनीहरूको चाहिँ सिसिटिभीमा भएका फोटोहरूको आधारमा उनीहरूलाई तर्साउने,
सुतिरहेको ठाउँबाट समातेर लैजाने।
सुतिरहेको ठाउँबाट समात्ने अनि विभिन्न प्रकारका इतर विचारका मान्छेहरूलाई चाहिँ गएर घरबाट लिएर जाने र यस्तो प्रकारको जुन क्रूर प्रकारको दमन, जुन फासिस्ट प्रकारको दमन, जुन नाजी प्रकारको दमन यहाँ सुरु गरिएको छ, यसको म भर्त्सना गर्छु र ती सबैलाई तत्काल रिहा गर्न र आम जनसमुदायको अगाडि शेरबहादुर देउबा र केपी ओली लगायतका जो नेताहरू अहिले अप्रिय छन् तिनीहरूले आम माफी माग्नलाई म आह्वान गर्छु।
अब के देशमा जुन प्रकारको घटनाहरू घटिरहेछ दिन प्रतिदिन होइन, अब यो नेताहरूदेखि फ्रस्ट्रेसन भए हो कि अथवा राजनीतिदेखि वितृष्णा हो कि के भन्नुहुन्छ? यिनीहरूकै जुन क्रियाकलाप छ नि त्यो देखेर चाहिँ एक खालको पैदा भएको हो कि?
अनि ओली र देउबाहरूले बुझ्नु पर्यो नि, उनीहरूमाथि अनेक थरी भ्रष्टाचारका आरोपहरू छन्, सयौँ भ्रष्टाचारका आरोपहरू छन्, तर त्यस्तो बेला उनीहरू भ्रष्टाचार नियन्त्रण गर्ने किसिमका कानुन ल्याइरहेका छन् र मान्छेलाई दमन गर्ने किसिमका कानुनहरू ल्याइरहेका छन्। व्यवहारमा कस्तो भइराखेको छ भन्दाखेरि जबरजस्ती नेपालीहरूको नागरिकता, नेपालीहरूको त्यो निर्वाचन परिचय पत्र अनेक हुँदाहुँदै पनि तथाकथित राष्ट्रिय परिचय पत्र जसलाई अदालतले खारेज गरिसकेपछि पनि अहिले परराष्ट्र मन्त्रालयमा नागरिकता बनाउन गएका मान्छेहरूलाई यो चाहिँ के अरे राष्ट्रिय परिचय पत्र बिना, त्यो अराष्ट्रिय परिचय पत्र बिना चाहिँ यो नागरिक पासपोर्ट दिन पाइँदैन भन्ने, अब बुढापाकाहरूलाई चाहिँ नि त्यो एउटा वृद्ध भत्ता नदिने अनि चाहिँ विभिन्न प्रकारका ब्याङ्कका कारोबारदेखि लिएर हरेक कुराहरूमा अहिले जुन प्रकारको आतङ्क देशमा छ, यो कुन चाहिँ साम्राज्यवादीहरूको इसारामा यी नेताहरूले गुलामी गरेर यसरी नेपाली जनतालाई दुःख दिने काम गरिरहेका छन्।
वृद्ध भत्ता
यो हेर्दाखेरि घिनलाग्दो वातावरण छ। त्यसैले यी नेताहरूको विरुद्ध कुनै पनि बेला बङ्गलादेशमा जस्तो विद्रोह हुनसक्छ, श्रीलङ्काको जस्तो विद्रोह हुनसक्छ र यिनीहरू धपाइन सक्छन्। त्यसैले बार बार यिनीहरूलाई मैले भन्ने गरिरहेको छु, सुध्रिने काम गर। अहिले जो करको दायरा छ त्यो झन्झन बढाएर लगिरहेका छन्। देशमा चाहिँ एउटा लुट मचाएर उनीहरूले मोज गर्ने, भन्सार निचरेर भन्सार लिने, 200-300% भन्सार लिने र नेपालीलाई चाहिँ गहनै लाउन नदिने, नेपालीलाई चाहिँ कुनै प्रकारको बहानै प्रयोग गर्न नसक्ने अवस्था सिर्जना गरेका छन्। र फेरि मुद्राको अवमूल्यन यस्तो भइराखेको छ कि यहाँ देशमा कुनै सरकार र कुनै ब्याङ्क छ जस्तो लाग्दैन। र यसले गर्दाखेरि एउटा रडाको मचिएको छ। बजार दसैँ आइसक्यो, तिहार आइसक्यो, अब जनताहरू चाहिँ नि कुनै किनमेल गर्न सक्ने अवस्था छैन र एकातिर जनतासँग आर्थिक रूपमा कुनै आम्दानी छैन, अर्कोतिर चाहिँ बजार अनियन्त्रित छ। त्यसैले गर्दाखेरि देशमा रडाको मचिरहेको छ र जनता बहुतै दयनीय हालतमा छन्। अब विद्रोहको स्थिति जताततै छ। अब यहाँ चाहिँ ठुलो विध्वंस मचिने जस्तो सम्भावना छ। शान्तिपूर्ण किसिमका जुलुसहरू आइदिएर यी समस्याको समाधान भएको भए बरु केही न केही राष्ट्रले राहत पाउँथ्यो। यहाँ त चाहिँ नि अन्तर्राष्ट्रिय शक्तिहरूले सैनिक हस्तक्षेप गर्लान् जस्तो वातावरण यी नेताहरूका कारण र यिनीहरूले गरेका कुकर्मका कारणले यस्तो भइरहेको छ। यिनीहरूले चाहिँ नि गएर कुन दिन देश चाहिँ नि विदेशीहरूलाई बुझाउने हुन् भन्ने खालको खतरा उत्पन्न भएको छ। त्यसैले गर्दा यहाँ बोलेर पनि के गर्ने, जनतालाई मैले त पटक पटक आह्वान गरिरहेको छु, जनविद्रोह एउटा शान्तिपूर्वक विद्रोहको अवस्था चाहिँ सिर्जना भइदिएको भए चाहिँ एउटा निकास निस्किन्थ्यो। अहिले एकदमै तरल वातावरण छ नेपालमा, राष्ट्र चाहिँ नि गम्भीर सङ्कटमा छ भन्ने कुरो देखिएको छ। जताततै मान्छेहरू कति बेला के हुने हो, तपाईँ के गर्दै हुनुहुन्छ भनेर हजारौँ फोनहरू आइरहेका छन्। यहाँ चाहिँ नि त्यो के गर्ने, अब बाध्य छौँ हामीहरू कि चाहिँ नि त्यत्तिकै चाहिँ नि एउटा अराजक किसिमको काम पनि गर्नु भएन र तर अराजक किसिमको काम गर्नलाई जनतालाई बाध्य पारिएको छ। पचासौँ पत्रकारहरूलाई चाहिँ नि साइबर ब्युरोले खोजिरहेको छ, प्रेसलाई नियन्त्रण गर्न खोजिएको छ। नियन्त्रणबाट कुनै प्रकारको समस्या समाधान हुँदैन, त्यो प्रजातान्त्रिक बाटो होइन। प्रजातान्त्रिक बाटोबाट देशमा भएका सबै शक्तिहरूको बिचमा एउटा सहमति गरेर अगाडि बढ्ने किसिमको एउटा खुला वातावरण आइदिएको भए हुन्थ्यो। तर यहाँ एक थरीलाई पाखा गर्ने, एक थरीलाई काखा गर्ने किसिमको कामहरू भइरहेको छ। नेताहरू आफ्ना स्वास्नीहरूलाई, त्यो पनि भ्रष्टाचारको अभियोग लागेका स्वास्नीहरूलाई ठुला ठुला पद दिने, भाइ भतिजालाई दिने, साला सालीहरूलाई दिने, अरू त्याग गरेका नेताहरूलाई अगाडि आउन नदिने, सबभन्दा बदनाम नेताहरूलाई अगाडि मन्त्रीहरू बनाएको छ केपी ओलीले। त्यसैले गर्दा कुरा गरेर साध्य नै छैन, सब चिज भाँडिएको छ, एकदम लथालिङ्ग छ र भत्ताभुङ्ग छ र कुनै पनि बेला यहाँ विद्रोह हुन सक्छ।
जनतालाई सुशासन दिन्छु, देशमा विकास गर्छु भनेर यता संसद गएका हाम्रा नेताहरू अहिले चाहिँ त्यो जुन एउटा शब्द हिजो तपाईँले सुन्नुभयो कि भएन होइन, 10 वर्षे जुन त्यहाँको यो माओवादीको जनयुद्ध सशस्त्र त्यो थियो होइन, त्यसलाई चाहिँ नि अब हिंसा भनेर कुरा उठाए सदनमा होइन।
जनयुद्ध भन्छन् उनीहरूले। हो,
अब माओवादीका सबै सांसदहरूले नियमापत्ति भनेर पुरै त्यहाँ चाहिँ हङ्गामा गरे। के त्यो चाहिँ हिंसा थियो कि थिएन त?
त्यो त हिंसा हो,
त्यो हिंसा हो।
त्यो हिंसा हो। हिंसा नभएको भए त यो यत्रो प्रकारको चाहिँ तपाईँको एउटा पीडित र पीडकका लागि कुनै कानुन ल्याउनु पर्ने थिएन। त्यो त भयानक हिंसा भयो नि। त्यहाँ त उनीहरूले ठाडठाडै हजारौँ मान्छेहरू, त्यो पनि गरिब मास्टरहरू, कतिपय विद्यार्थीहरू, कतिपयलाई मारे नि उनीहरूले। त्यो एकदमै अत्याचार गरेका हुन् क्या तिनीहरूले। र त्यो हिंसा पनि यस्तो क्रूर टाइपको हिंसा हो, त्यो क्रान्ति होइन, फासिस्ट टाइपको हिंसा हो। तिनीहरूले पैसा असुल्नका लागि, लुट्नका लागि र कुनै पनि चाहिँ अत्याचारी भ्रष्टाचारी शासकलाई उनीहरूले केही गरेनन्, विदेशी दलालहरू एकजनालाई पनि गरेनन्। उनीहरू स्वयं इन्डियनहरूका बिन्तीपत्र हालेर भारतीय विस्तारवादीहरूको चाहिँ फाइनेन्समा, विदेशी चाहिँ नि क्रिस्चियन जोसुवा टूको फाइनेन्समा आएर यहाँ धर्म एउटा चाहिँ नि तपाईँको धर्माचार्यहरूलाई मार्ने, यहाँ मास्टरहरूलाई मार्ने, गरिबलाई मारेर आतङ्क सिर्जना गर्ने त्यो आतङ्ककारी काम हो भन्ने कुरा अहिले प्रमाणित भएको छ।
यो एमाले र विशेष गरी माओवादीका सांसदहरूबीच केही दिन अगाडि इभन प्रचण्डले पनि बोल्दाखेरि ओलीलाई घोचपेच हानेर बोलिरहेको देखिन्छ होइन, यस्तो किन भइरहेको छ संसदमा?
होइन, त्यो घोचपेच सोचपेचको केही अर्थ छैन। आपसमा छिनाझप्टी र सत्ता खोसाखोस हो।
कम्युनिस्ट भएको भए उनीहरू शासनमै जाँदैनथे। पुँजीवादी शासन व्यवस्थामा कोही कम्युनिस्टले संसारमा गएको छैन। जो जान्छ त्यो संशोधनवादी गद्दारहरू जान्छन्। यिनीहरू फटाहरू हुन्, कम्युनिस्टहरू होइनन्। माओवादी त कम्युनिस्ट हुँदै होइन, नाम माओको बदनाम गरेको त्यो राओवादी पार्टी हो। एमाले भनेको पहिल्यै पतन भइसकेको पार्टी हो। यी कुनै कम्युनिस्ट पार्टी होइनन्, यो कुरा हामीले भनेका छैनौँ। जो जनयुद्धको जुन गर्ने माओवादी पार्टी बनाउने त मोहन वैद्य हो नि। मोहन वैद्यले नै प्रचण्डलाई गद्दार हो भनेको छ। अब उसैका साथीहरू चाहिँ नेतृविक्रमहरूले गद्दार भनेको छ, त्यो बास्तोलाले धर्मेन्द्र बास्तोलाले गद्दार भनेको छ भने त्यो चाहिँ के को प्रचण्ड चाहिँ कम्युनिस्ट हुन्छ? त्यो कम्युनिस्ट होइन, त्यो पुँजीवादी सरकारमा जाने त्यो पुँजीपन्थी दलाल हो। त्यस्तै हो केपी ओली। र कुनै शेरबहादुर देउवा भने कुनै समाजवादी होइन, त्यो एउटा चाहिँ फ्री मार्केट इकोनोमीको एजेन्ट हो त्यो। र यसैले यी सब फ्री मार्केट इकोनोमीका एजेन्ट हुन्, साम्राज्यवादीका दलालहरू हुन्। यस्तालाई शासनबाट जनताले हटाइदिनुपर्छ।
अब जसरी तपाईले भन्नुभयो बोल्ने स्वतन्त्रता पनि छैन देशमा, अब भटाभट समातेको टुडीखेलमा जुन त्यहाँ नारा लगाए तिनीहरूलाई पनि भटाभट समातेर उठाए, रात आधा रातमा उठाए। आज केही युवाहरूले धनगढीमा त्यहाँ स्ट्याटस लेखेको भरमा हैन राति त्यहाँबाट पनि उठाए भन्ने कुरा छ। के अब यो देशमा राणा शासन सुरु भएको हो त?
हो, त्यहाँ चाहिँ नि राणा त अब आर्जु देउवा राणा, ऊ राणै भइहाली, उसले आफ्नो शासन चलाउँछ नि। उसले चाहिँ अब भुटानी शरणार्थी बनाएर आधालाई बेच्ने, बाँकीलाई सबलाई यहाँ पुलिस लगाएर थुन्ने। अरू त राष्ट्रको लागि काम गर्नेलाई आए कि भए त राष्ट्रको काम गर्नुपर्छ र आफ्नो अपराध कबुल गर्नुपर्छ नि।
आर्जु राणाको शासन सुरु भएको त्यसो भए
आर्जु राणा जुद्ध शमशेरकी नातिनीको शासन सुरु भयो।
अब तपाईँले यसो भनिरहँदा तपाईँलाई पनि सुरु गर्ला नि त फेरि।
म हार्दिक स्वागत गर्छु, म जेल जान तयार छु। एक, दुई, म माथि कानुनी कारवाही गर्छन् गरून्। तिन, ती सम्पूर्ण युवाहरूलाई तत्काल रिहा गरेन र गौरा पर्वमा गएका, धार्मिक पर्वमा गएका केही केटाकेटीहरूले उत्तेजित भएर उनीहरूको भ्रष्ट चरित्रको विरोध गर्दाखेरि उनीहरूमाथि कारवाही हुन्छ भने त्यो सम्पूर्ण कारवाही अविलम्बे फिर्ता गरेन भने म आन्दोलन ल्याएर आउन सक्छु।
अब युवाहरू देशमा धेरै अगाडिदेखि अब बङ्गलादेश हुन्छ देश भन्छन् कहिले होइन, अब यो कहिले चाहिँ श्रीलङ्का हुन्छ भन्छन् होइन। देशमा युवाहरू छैनन्, सबै विदेशीका स्थिति देखिन्छ होइन। अब शासक वर्गले देशमा चाहिँ लेख्यो भने स्ट्याटस लेखेको भरमा, बोलेको भरमा होइन, त्यसरी टुडीखेलमा त्यसरी कारबाहीको आधा रातबाट उठाएर लिएर गइरहेको स्थिति देखिन्छ। अब युवाहरू जनताहरू अब के यसै गरी चुप लाएर बस्ने हो त?
जनताहरू चुप लाएर बस्दैनन्। एक, दोस्रो कुरा के छ भन्दाखेरि यो जुन काम गरिएको छ यो अत्यन्तै घिनलाग्दो, अत्यन्तै क्रूर, अत्यन्तै तानाशाही काम हो। यसरी युवाहरूले उठाउन पाइँदैन, विरोध गर्न पाइन्छ, बोल्न पाइन्छ र सुदूरपश्चिमाञ्चलका अथवा कर्णाली क्षेत्रका भनेर हेप्न पाइँदैन। त्यस्तो हेपिन्छ भने त्यसको प्रतिकार गरिन्छ र शासकहरूका यस्तै कुकर्मले गर्दाखेरि बङ्गलादेश भएको र श्रीलङ्का भएको हो। आर्थिक रूपमा श्रीलङ्का जस्तो टाट पल्टाउने काम पनि यिनीहरूले गरिरहेछन् भ्रष्टाचार गरेर, र अर्कोतिर चाहिँ नि बङ्गलादेशमा जस्तो यो क्रूर थिचोमिचो दमन थुनछेक हत्या गर्ने कामहरू यिनीहरूले गर्छन् भने त्यसको प्रतिकार गरिन्छ, त्यसमा विद्रोह हुन्छ, त्यसमा आन्दोलन उठ्छ। यो कुरा चाहिँ तपाईँ लेखेर राख्नुहोस्, अरू कसैले गरेन भने मैले गर्छु।
बङ्गलादेशमा आरक्षको नाममा त्यत्रो ठुलो आन्दोलन भयो नि होइन, नेपालमा पनि आरक्षको नाममा निश्चित व्यक्तिहरूले तर मारिरहेको छन् भन्ने कुरा आइरहेछ, के भन्नुहुन्छ
हो हो, होइन, त्यसमा चाहिँ नि अब म अध्ययनको क्रममा छु र यसमा पनि हामीले चाहिँ राजनीतिक परिवर्तन नगरिकन अहिले तत्काल सुधारको माग गरेर केही अर्थ छैन। सुधार त यसमा गर्नै पर्छ। म त्यसको लागि काम पनि गरिराखेको छु।
है?
मलाई लाग्छ यहाँ अत्याचार भएको छ, राजनीतिक ज्ञानै नभएका र अरू विदेशी आइएनजिओले कानुन संविधान लेख्ने देशमा अब नेपाली जनताको हित हुन्छ भन्ने कुरो सोच्नै सकिँदैन। त्यसैले गर्दा यो चाहिँ विदेशीका लागि गरिन्छ यहाँ जे काम पनि, राष्ट्रिय परिचय पत्र होस् कि संविधान होस् कि अर्को यिनीहरूको चाहिँ नि यो जुन जति पनि राजनीति छ, पार्टीको शासन भन्नुहोस्, एक दलीय दुई दलीय शासन भन्नुहोस्, यी सबै एनजिओवाला कामहरू हो। यो चाहिँ साम्राज्यवादीहरूको चलखेलमा नेपाललाई ध्वंस पार्ने काम हो। यसबाट नेपाली जनता होसियार हुनैपर्छ। तपाईँहरू जस्ता बुद्धिजीवी पत्रकारहरूले यसमा दह्रो अडान लिनुपर्छ।
अघिदेखि तपाईँले यो राष्ट्रिय परिचय पत्र, राष्ट्रिय परिचय पत्र, यो राष्ट्रिय अराष्ट्रिय परिचय पत्र भनेर त्यसको खुब विरोध गरिरहनु भएको छ।
हो,
किन यो राष्ट्रको लागि चाहिँ लाभदायक छैन र?
यो राष्ट्रको लागि लाभदायक छैन। विश्व ब्याङ्कको करोडौँ अरबौँ रुपियाँ ल्याएर यी बिचमा केही खन्चुवा दलालहरूले यो कुकर्म साम्राज्यवादीहरूका लागि गरेको कुकर्म हो। त्यो कुकर्ममा सबभन्दा ठुलो कुकर्मीको नाम हो रवि लामिछाने भन्ने अमेरिकी एजेन्ट, र दोस्रो एजेन्ट हो यो अहिलेको यो रमेश लेखक भन्ने। यी एजेन्टहरूले चाहिँ यहाँ चाहिँ नेपाली जनताको विरुद्ध साम्राज्यवादीहरूको तर्फबाट जासुसी गर्ने काम गरिरहेका छन्। यो कुरा अदालतले पनि स्वीकार गरिसकेको छ। सारा बुद्धिजीवी कानुन व्यवसायीहरू हामी तपाईँले देख्नुभयो नि, रामेश्वर राउत, मातृदास लगायतका सारा चाहिँ ठुल्ठुला अधिवक्ताहरू चाहिँ नि सर्वोच्चमा लामबद्ध भएर चाहिँ नि यसलाई स्थगित गराएका छन्। कारण देखाउ आदेश जारी भएको छ र यो अहिले स्थगित गर्नु पर्छ भन्दा भन्दै पनि यहाँ जबरजस्ती चाहिँ हरेक ठाउँमा चाहिँ यो अराष्ट्रिय चाहिँ नि परिचयपत्र माग्ने काम भइरहेको छ। दलालहरू चाहिँ नि जताततै तल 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 ओडासम्म सक्रिय भएका छन्। यी कुकर्मी दलालहरूलाई अब नेपाली जनताले दण्डित गर्ने बेला आइसकेको छ।
केही दिन अगाडि आर्जु देउबा, परराष्ट्र मन्त्री आर्जु देउबा होइन, उसको भ्रमण इन्डियामा भयो होइन। अब यसले नेपाली राजनीतिमा ठुलो तरङ्ग ल्याइरहेको छ होइन।
हो
इन्डियाबाट पनि एक खालको सिग्नल आयो भन्ने कुरा छ होइन, उसको स्वागत देखेर।
हो हो हो
अनि यहाँ पनि प्रधानमन्त्री केपी शर्मा ओलीले महिलालाई प्रधानमन्त्री बनाउने लाइनमा छु म भनेर बेला बेलामा अभिव्यक्तिहरू आइरहेको छ।
हो,
अब के देशमा आर्जुको अघि तपाईँले भन्नुभएको जस्तो राणा शासन सुरु हुने हो त अब आर्जु राणाको शासन भने मतलब
होइन, त्यस्तो त कुनै देखिँदैन। इन्डियनहरूले चाहँदैमा यहाँ केही हुँदैन। आम नेपाली जनताको चाहना अनुसार हुनुपर्छ, हुन्छ। र यो चाहिँ नि इन्डो अमेरिकन षड्यन्त्र जुन छ त्यो नेपाली जनतामाथि लाद्नका लागि, र आर्जुलाई त एउटा गम्भीर आरोप पनि छ, उनी सिआइएको पनि नजिक छन्, रको पनि उनले अहिले चाहिँ नि दलाली गर्नलाई अग्रसरता लिएकी छन् भन्ने कुरा आइरहेको छ। यदि त्यस्तो हो भने र आर्जु जस्तो मान्छेलाई परराष्ट्र मन्त्री होइन कि उनी चाहिँ नि कुनै प्रकारले मन्त्री हुन पनि नसक्ने, उनको चाहिँ भुटानी शरणार्थीको केसले, टिकापुरको जग्गा अपचलनको केसमा उनी चाहिँ दण्डित हुनुपर्ने व्यक्ति हुन्, दण्ड उनीहरूलाई दिनुपर्छ।
केही समय अगाडि नेकपा समाजवादीबाट चाहिँ चुनाव भयो त्यहाँ होइन, त्यहाँ पद विभिन्न पदमा चुनाव भयो।
हो,
त्यसमा चाहिँ एकजना युवा नेत्री रामकुमारी झाँक्री उहाँ परास्त हुनुभयो, उहाँ लगायत अन्य अरू पनि परास्त हुनुभयो। अब के रामकुमारी झाँक्री अब विभिन्न राजनीतिक विश्लेषकहरूले विश्लेषण गरिरहेका छन्, अब उनी पद नभई बस्न नसक्ने मान्छे, अब उनी चाहिँ एमाले नै फर्किन्छन् भनेर कुरा उठाइरहेका छन् र यता उसमा पनि एमालेमा पनि एक खालको त्यही हल्ला छ, अब चाहिँ उता उयो भएपछि त यतै आउने हो भन्ने हल्ला छ। के अब रामकुमारी झाँक्रीको गन्तव्य एमालेतिरै हो त? अब
त्यस्तो हुँदैन। किन भन्दाखेरि एमालेको राजनीतिसँग असन्तुष्ट नेतृत्व नपाएर मात्रै हो माधव नेपालजी भएको। तर झलनाथ खनाल चाहिँ सिद्धान्ततया असन्तुष्ट हुन्। एमाले चाहिँ विदेशीहरूको दल्लामा एउटा चाहिँ दलाल पार्टी साबित भएको छ। झलनाथजी त्यस्तो अलिकति देशभक्त छन् उनी अरूको तुलनामा, र झलनाथजीको नजिक छन् रामकुमारी झाँक्री। त्यसो भएको हुनाले रामकुमारी झाँक्री होइन कि नेपालप्रति अलिकति गम्भीर सोच राख्ने राजनीतिलाई विदेशीहरूले हराएका हुन् र पार्टीहरू त एनजिओले चलाएका छन्, समाजवादी होस् कि एमाले होस्। त्यहाँभित्र झलनाथ खनाल, रामकुमारी झाँक्री जस्ताको से चाहिँ कम हुन्छ, त्यो भएको हो र त्यो कुरो उनलाई थाहा छ। त्यसैले उनले चाहिँ जुन शक्तिको विरोधमा अडान लिन खोजेकी हुन् त्यो शक्तिको विरोध त एमालेमा गयो भने त हुँदै हुँदैन, झन् समर्पण गरेको हुन्छ।
र विदेशी साम्राज्यवादीहरूले रामकुमारी झाँक्री फर्केर एमालेमा जाओस् र पतन होस् भन्ने चाहेका छन्, तर त्यो हुन्छ जस्तो मलाई लाग्दैन।
अन्त्यमा हुनुहुन्छ, तपाईँलाई हेरिरहनु भएका जति पनि तपाईँका फ्यान फलोवर्स होइन, तपाईँका श्रोता दर्शक जति पनि हुनुहुन्छ उहाँहरूको लागि के भन्नुहुन्छ?
म उनीहरूलाई भन्छु कि अब जाग, उठ, देश बहुतै सङ्कटमा गइसक्यो र बहुतै अप्ठ्यारो अवस्था सिर्जना भइसक्यो र हामी महँगीको मारोमा मात्रै छैनौँ, भ्रष्टाचारको मारोमा मात्रै छैनौँ, विदेशीहरूको मनोमानी र यहाँ चाहिँ विदेशी सेना आएर बसेको छ र एसबिपी पास गराउने खोज्दैछ अमेरिकी साम्राज्यवादले र यहाँ पार्टनरसिप सारा नेपाली आधा सेना त अमेरिकी सेना हुने भयो र त्यसो भएको हुनाले अमेरिकाको कब्जामा सित्तै देशलाई लैजाने जुन षड्यन्त्र भइरहेको छ यी दलालहरू मार्फत, यिनीहरूलाई दण्डित गर्नुपर्छ र अमेरिकनहरूलाई यहाँबाट खेद्नुपर्छ।
हस्, समय दिनुभयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
जय गोरख।
समाजको आवाज.com।